उहाँहरूले अब काम गर्न सक्नु भएन भने यो अन्तिम चान्स हो हाम्रो कन्ट्रीलाई उँभो पार्नको लागि। र जुन तरिकाबाट उहाँहरूको टिम छ र जोस र जाँगर देखिएको छ, उहाँहरू बाघको सवारीमा हुनुहुन्छ, बाघमाथि चढेर सवारी गर्दै हुनुहुन्छ। उहाँहरूले बाघलाई हाँक्न सक्नु भएन भने उहाँहरूलाई बाघले खान्छ।
ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। रास्वपा सभापति रवि लामिछानेले तपाईँको दिन र रात गरी 3 सिफ्टमा विकास निर्माणको काम गर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
धन्यवाद, नमस्कार। म पवन साडा, सीएनआई कोशी प्रदेशको अध्यक्ष। यो न्युज मैले सुनेको हो र आज उहाँको सरकार करिब करिब दुई तिहाईको सरकार पनि आइसकेको छ र जुन उहाँको भनाइ छ नेपालमा अब 3 सिफ्टमा काम गर्नु पर्यो भने यो देशलाई बनाउनु हो भने 3 सिफ्टमै काम गर्नुपर्छ र इमान्दारीको साथ काम गर्नुपर्छ। र जहाँसम्म विश्वासको कुरा, अब देशमा हामीले धेरैलाई अजमायौँ, काङ्ग्रेस, एमाले, माओवादी, मधेसी पार्टीहरू कसैले गरेन। अहिले जनताले विकास गर्छ भने नयाँ पार्टीले अब एकहरो भोट दिएको हो, अब पनि विकास हुँदैन भने यो पशुपतिनाथले पनि नेपालको कल्याण गर्न सक्दैन। मलाई पुरा विश्वास छ, म अझै पनि भनेर दिन्छु, देख्छु कि अब यो सरकारलाई do and डाईको समय छ, विकास गर्ने पर्छ, विकास 1, विकास 2, विकास 3 गर्नै पर्छ र देशमा नेपालीहरूको अनुहारलाई हँसिलो बनाउन पनि यिनीहरूले योगदान आउँछ। म पूर्ण विश्वास छु, किन भिजन भएका पनि छन् सबै जेनजीहरू टाइपका युवा 25 साल, 30 साल, 35 सालका म्याक्सिमम सदस्य छन्, सबै इन्टेलेक्चुअल छ, देश विदेश घुमेका छन् र नेपाललाई अगाडि ल्याउँछ भन्ने मलाई पुरा विश्वास छ।
म सुशील कुमार जोशी, सीएनआईको उपाध्यक्ष। अहिले हाल आएर जसो उहाँले भन्नुभएको छ कि 3 सिफ्टमा राखेर र हामीले यो विकास निर्माणको कार्यमा लाग्छौँ भने यो एकदम व्यापारीहरूको लागि स्वागतयोग्य छ। यो चाहिँ बितेका दिनहरू जस्तो यो खालि वादा इरादाको जस्तै कुरा चाहिँ नआओस्, यसलाई प्र्याक्टिकली लिएर और सहीमा अगर उहाँसँग जोस जाँगर हिसाबले जुन हिसाबले चुनाव जित्नु भएको छ त्यही हिसाबले उहाँले यो गर्नुहुनेछ भनेर हामी आशावादी छौँ। व्यापारी भनेको एउटा आशावादी हो। हामीले त्यही आशामा उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ कि उहाँले कमसेकम बोलेका वाचा यसमा कमसेकम उहाँले काम गरेर देखाओस् कि जनता उहाँको जय जयकार गरोस्।
म राकेश सुराना, उद्योग सङ्गठन मोरङको निवर्तमान अध्यक्ष। सबभन्दा पहिले त रास्वपालाई बधाई पनि छ र उहाँहरूको स्टेटमेन्ट भर्डिक्टहरू हामीले पनि धेरै भर्डिक्टहरू सुनेको छौँ र एकदमै हामी पनि आशावादी र एउटा उल्लासपूर्वक भएको छौँ। हामीसँग अब उहाँहरूलाई ट्रस्ट नगर्नु बाहेक कुनै विकल्प पनि छैन र नेपालको जुन ध्वस्त कन्डिसन भइसक्यो र अब उहाँहरूको जुन जनताले हामीहरूले जुन पत्याएर उहाँहरूलाई जुन विजय प्राप्त गर्नुभएको छ, उहाँहरूले अब काम गर्न सक्नु भएन भने यो अन्तिम चान्स हो हाम्रो कन्ट्रीलाई उँभो पार्नको लागि। र जुन तरिकाबाट उहाँहरूको टिम छ र जोस र जाँगर देखिएको छ, उहाँहरू बाघको सवारीमा हुनुहुन्छ, बाघमाथि चढेर सवारी गर्दै हुनुहुन्छ। उहाँहरूले बाघलाई हाँक्न सक्नु भएन भने उहाँहरूलाई बाघले खान्छ, होइन? त हामी आशावादी छौँ कि उहाँहरूले कमसेकम उहाँहरू पुरानो राजनीतिक पार्टीहरू जस्तो या पुरानो राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूबाट उहाँहरू एउटा लेसन लिएर र उहाँहरूको भर्डिक्ट होइन, उहाँहरूको टिमले उहाँहरूले काम गर्नै पर्छ, उहाँसँग अर्को विकल्प नै छैन, उहाँहरूले गर्नुहुन्छ जस्तोमा हामी त एकदमै आशावादी छौँ। र होल यङ जेनेरेसन जुन तरिकाबाट घन्टीको कुनै पनि मान्छे क्यान्डिडेट को छ नहेरेर एक मत एक साइड रूपमा घन्टीलाई मात्रै मत हालेको हो, यो उहाँहरूले काम गर्नुहुन्छ र गर्नुपर्छ उहाँहरूले, उहाँसँग पनि अर्को विकल्प छैन। र आशावादी के छौँ भने हाम्रो देशलाई विकास गर्न धेरै ठुलो कुरा छैन, हाम्रो देशलाई ठिक ट्र्याकमा ल्याउन धेरै ठुलो कुरा छैन। उहाँहरू राम्रो काम गर्नुभयो भने भारतमा जस्तै नरेन्द्र मोदी उहाँहरूलाई अब 2-3 कार्यकाल कसैले पनि हल्लाउन सक्दैन। नराम्रो काम गर्नुभयो भने यही जनता हो, फेरि बाटोमा ल्याउन पनि बेर लाउँदैन। राम्रो गर्नुहुन्छ र गर्नुपर्छ। हामी सबैजनाले भएका राजनीतिक पार्टीहरूले पनि उहाँहरूलाई साथ दिनुपर्छ, हामी उद्योगी व्यापारीले पनि साथ दिएर अब देश विकासमा लाग्नुपर्छ भन्ने नै मेरो धारणा छ।
मेरो नाम विजय हरि शर्मा हो। म नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशको महानिर्देशक। सभापतिजीले भन्नुभएको विषय चाहिँ अब देशको लागि आवश्यकता चाहिँ अवश्य पनि हो। अहिलेको हाम्रो विकास निर्माणका कामहरू जुन एकदम सुस्त गतिमा भइराखेको छ र विकास खर्च पनि एकदमै कम न्यूनतम रूपमा चाहिँ गइराखेको अवस्था छ। त्यस्तो अवस्थामा ऱ्यापिड वर्क गर्नुपर्ने जरुरी चाहिँ छ, आवश्यकता पनि हो र जनचाहना पनि छ। तर पनि अहिले मौजुदा हाम्रो व्यवस्था काम गर्ने तरिका, मौजुदा चाहिँ खरिद ऐनका व्यवस्थाहरू र काम गर्ने जुन किसिमको चाहिँ लेबरको एभाइलेबिलिटी छ, यी सबै कारणले गर्दाखेरि त्यो त्यसरी भन्ने बित्तिकै सम्भव होला जस्तो मलाई लाग्दैन। तर यसलाई चाहिँ नि अब पहिले सिस्टममा सुधार गर्यो र आफ्नो प्रविधिमा सुधार गर्यो र रिसोर्सेसहरू र पुँजीको पनि चाहिँ सुधार गर्दै गयो भनेदेखि चाहिँ त्यो सम्भव हुन्छ। पहिले त्यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।